हेलो साथीहरू, स्वागत छ यहाँहरू सबैजनालाई मेरो मिनी भ्लगमा है। आज चाहिँ म चाहिँ मिनी भ्लग बनाउन साह्रै मन लागेर मिनी भ्लग बनाउँदैछु गाइज है। अनि हाम्रो चाहिँ न्यू बेबी आउँदैछ नि त, अनि त्यसको लागि हामी चाहिँ सपिङ गर्नलाई आज इटहरी गएर पुरा सपिङ गर्दैछौँ न्यू बेबीको लागि गाइज है। अनि के अरे अब न्यू बेबी आउँदैछ नि त, तर मेरो चाहिँ होइन है गाइज, मेरो भान्जीको न्यू बेबी आउँदैछ। त्यही भएर बेबीको लागि सब सामानहरू चाहिने जति सामानहरू सब सामानहरू हामी चाहिँ पुरा किनमेल गरेर प्याकिङ गर्दैछौँ गाइज है। अहिलेको जमानामा त पुरा है सब जन्मिनुभन्दा अगाडि नै किनेर यसरी प्याक गर्नुपर्ने रहेछ है। हाम्रो जमानामा चाहिँ पुरा हाम्रो थोत्रे साडीमा प्याक गर्थ्यौँ है। त्यही भएर जमाना अनुसार त चल्नै पर्यो गाइज है। अनि त्यही भएर हामीले चाहिँ सब बेबीलाई चाहिने सामानहरू चाहिँ किन्यौँ। त्यस पछाडि अनि हामी चाहिँ भोक लागेर अनि खाजा खाऊँ भनेर अनि जाँदैछौँ हामी चाहिँ पुरा है। अनि खाजा खानुको लागि हामी गयौँ झोल मोमो खानलाई। हामी चाहिँ यहाँ चाहिँ सधैँ खाइरहेको नि त, मलाई चाहिँ मिठो लाग्छ क्या यहाँको मोमो चाहिँ। अनि भान्जीलाई नि अनि चखाउनु पऱ्यो भनेर लगेको, भान्जीलाई चाहिँ ठिकै मात्रै लाग्यो भन्नुहुँदै थियो, तर मलाई चाहिँ एकदमै मनपर्छ। अनि हामी चाहिँ खाजासाजा खाइसकेर अनि घर गयौँ। घर गएर चाहिँ पुरा सामानहरू बा छुट्यो कि भन्दै एक एक चेक गर्दै अनि म चाहिँ पुरा झोलामा हाल्दैछु गाइज है। अनि यसरी नै आजको हाम्रो चाहिँ सब न्यू बेबीलाई चाहिने जति सामानहरू चाहिँ हामीले सब किनेर ल्यायौँ है। अब अर्को महिनामा चाहिँ हाम्रो अर्को न्यू बेबी हुँदैछ नि त, अनि त्यही भएर सामानहरू सब रेडी गऱ्यौँ। अनि हाम्रो भान्जीको ठुलो नानी पनि पुरा चकचक गर्दै त्यो सामानहरू यो के हो यो के हो भन्दै पुरा चकचक गर्दैछ है। अनि हामी चाहिँ फेरि सामान छुट्यो कि भन्दै एक एक चेक गर्दै उ गर्दैछौँ क्या। अनि गर्मी पनि यस्तो गर्मी है, इटहरीमा गर्मी भएर झन्डै सेलाक्कै भइयो। अनि बल्ल बल्ल घर आएर सब सामानहरू प्याकहरू गरेर अनि सब सामानहरू एक एक गन्ती गर्दै उ गर्दै। अनि यो चाहिँ हामीले त्यो अब पेट जन्मिसकेपछि पेट ठुलोको ठुलै हुन्छ नि त, अनि त्यही भएर हामीले यो चाहिँ पेटमा गर्नको लागि बेल्ट किनेको। अनि यो बाँध्दा त मलाई उयो हाम्रो पनि पेट घट्छ होला हौ भन्दै म पनि ट्राई गरेँ है गाइज। यस्तो पनि हुन्छ होला हौ सायद, यो बेल्ट बाँध्यो भने अलिक पेट घट्छ कि जस्तो पनि लागिरहेछ, मलाई पनि पो बाँध्न मन लागिरहेछ हौ गाइज, भन्नु त घट्छ कि घट्दैन। अनि सबै सबै सामानहरू रेडी गरेर अनि बिल पनि यति आएछ भन्दै म चाहिँ देखाउँदैछु है गाइज। अहिले महँगी बढेको छ नि त, त्यस्तै बिल त डेन्जरै आइरहेछ नि त गाइज। अनि यसरी नै हाम्रो चाहिँ दिनहरू बित्यो गाइज। आजलाई यति नै, बाई बाई।